नमस्ते सबैजना, अहिले चाहिँ हामी अर्को इट्टा भट्टामा आइपुगेका छौँ होइन। यस्तो धुलोहरू तपाईँ देख्नुहुन्छ, यो धुलोहरू सबै उडेर चाहिँ यो घरमा जान्छ अरे भनेर भन्नुभएको थियो एउटा स्थानीय। यहाँ ठुलो ठुलो खाल्टो बनाएर, यत्रो ठुल्ठुलो खाल्टो बनाएर चाहिँ यहाँ यस्तो गरिराख्नु भएको छ होइन, यस्तो गरिरहनु भएको छ। यो धुलोहरू चाहिँ उडेर जान्छ अरे राति भएपछि भनेर भन्नुभएको छ। अनि हामी उता जाँदैछौँ।
सार्वजनिक बाटोमा कस्तो अवस्था बनाएको
घरबाट एउटा किता ल्याएर छोडिदिनुपर्छ नि, त्यो पनि छोड्दैन।
एकदमै समस्या।
घरै
धुलो त अब यतै रङमङ्गिन्छ नि, कहाँ धुलो रङमङ्गिन्छ, यहीँ रङमङ्गिन्छ।
यत्रा कोइलाका गाडी तडक आउँछ, उहाँ बाटो छ 12 फुटको गाडी आउँछ, त्यो भित्तो पनि पेलेर पर्खालै ढलाइदिन्छ।
खाल्टो खनेर
अनि भन्यो भने भट्टा तँलाई कसले बाटो घर
झुटो बोल्यो भने यहाँ सबैले सोध्नु न, ऊ त्यहाँनिरको खाल्टा मान्छे मरेको, यो यिनीहरूको यो खाल्टोमा गाई मरेको, अत्याचारै भइसक्यो, अत्याचारै भइसक्यो।
बाध्यता परेपछि बोल्नै पर्छ।
त्यत्रो पनि खेत बेचेर बनाएको घर। मलाई ल्याइदियोस् न 3 नम्बर खेत, मलाई विस्थापित गर्छ, मलाई 5-7 करोड दियोस्, म हिँड्छु यहाँबाट।
ल यो पुरै किनिदिनुहोस्, यो डाँडो
ल पुरै
हामीलाई
विस्थापित गरिदिनुहोस्।
कोही मर्छ र मार्छ भने डराइँदैन नि।
बाटो घर छ सानोमा भरे पेलेर गाडी ल्याइदिन्छ कोइलाको ठुलो यसरी उहाँले तँले कसले बाटो घर
त्यहाँ हेरेर हिँड्नु, मेरो हेरेर हिँड्नु।
त्यसो नगर न भनेको।
बनाउने किन बनाइस्? उसले पो हामीलाई लिएर राखेको छ।
अनि जन
इट्टा भट्टाले चाहिँ एकदमै धेरै पोल्युसन गरेर चाहिँ एकदमै स्थानीयवासीहरू चाहिँ जो जनप्रतिनिधिहरू हुन्छ उहाँ एकदमै आक्रोशमा हुनुहुन्छ बिचरा होइन।
गाडी ड्राइभरहरू फेरि कहाँका थिए उहाँका आएर बकराहरू बाटोमा हिँडेर
यहाँ एकदमै धेरै पोल्युटेड भएर उहाँहरू दैनिक जीवनमा असर पर्यो भनेर चाहिँ उहाँहरूले
अनि बाटो पानी
जोगिनै गाह्रो हामीलाई त, गाडीबाटै जोगिन गाह्रो
भन्नुहुन्छ।
गाडी आउँछ, टर्निङ छैन, मोड छैन, यतिहरू परिरहेको
भइसक्यो। धुलोले त हामीलाई असर गर्ने मान्छेको
छैन, उहाँ जाने कि अनि रोजीरोटी बस्यो अरे। हाम्रो चाहिँ रोजीरोटी
रोजीरोटी अनि उनीहरूलाई फाइदा हुन कि हामीलाई दिएका थिए र अहिले
रामेछापमा मान्छेलाई
सबै हामी स्थानीय लोकल मान्छे हौँ हामी होइन, त्यहीँबाट आएर यहाँ बसोबास गरे पनि होइन। यहीँ बसेको हामी 15-16 वर्ष भइसक्यो,
यो गरेको छ नि, यो धेरै गरेको छ नि, मर्ने मान्छे गरिहाल्छ नि, जसले मर्ने
जसरी भए पनि यो हामीलाई उनीहरूले देखाएको छ, हाम्रो घरै
तुरुन्त एउटा पत्र
अनि कहाँको मान्छे आएर रक्सी
भत्किन आँटेको छ। रहनै पीडित हाम्रो यहाँ कति मान्छे दिनदिनै रोग लाग्दैछ।
खाल्छु पुलिस ल्याएर घ्याम्पो फाल्छु।
यो भट्टको धुवाँ
धेरै नै चाहिँ हेमन्त भन्ने हजुरको छ नि, त्यो मेरो मितिनीको छोरो, उसलाई मैले यो देखाएँ। हजुर त्यो उनको बुढी पनि त्यस्तै नानी, यो मान्छे खोल्यो असार साउनमा घर पछाडि खोल्नु सुताउँछ। हामी रातभरि यो पहाड झरे जस्तै हुन्छ, यसरी मर्न सकिन्छ? त्यहाँको खाल्टोमा मान्छे डुबेर मर्छ, यहाँको खाल्टोमा ब्याउनी गाई अनि
अनि
कसरी
टोइलेट बनाइदिएर बाध्यताले जग्गा दिएको।
बनाउने हो बनाउनु। यस्तो वर्षको 5जनादेखि 7जना यहाँ रक्सी खाएर मर्छन्, सडक सडकमै मरेर हुन्छ।
रोटी भट्टाको त अवस्था हेरेर आउनु कति फोहोर छ, कति प्रदूषण छ। टोयलेटमा बिचरा एकजना है टोयलेटको त्यो सेफ्टी ट्याङ्कीमै डुबेर कति घन्टादेखि बस्यो होला, अव्यवस्था।
सेफ्टी ट्याङ्की नै ओपन हुन्छ कि त्यो छोप्ने
अनि बाख्रा ती डुब्ने, गाई ती डुब्ने, खसी बोका ती डुब्ने, पहरीमा मान्छे डुब्ने, बिचरा केटकेटी गरीमा पौडी खेल्न आउने।
डुब्ने अनि कसरी मान्छे त कति मरे मरे त्यो बच्चाहरू मरेको त कति मरे मरे उनीहरूले
यहाँबाट
घरभित्रै छिर्यो भनेर गाडी
उसको त घरै टर्निङमा ट्र्याक्टरै गएको।
दुईचोटि
अनि के गर्नु र नानी, सिकारुले लिएर आउँछन्। अनि ऊ त्यो तलको बुढीको त खुट्टै किचेको।
अनि घरभित्र गाडी चलाउने मान्छेको 10 जनामा एकजनाको होला लाइसेन्स बढी, त्यो पनि लाइसेन्स नभएको ड्राइभर।
एकजनाको होला लाइसेन्स।
एउटा ड्राइभर बिस्तारो चलाउन गाडी भन्नु भने त्यो त हामीले दसैँ तँलाई के मतलब भन्नुहुन्छ सोधेको बोल्नुभयो पाइँदैन भने के भनिरहेको छ, के चलाइरहेको छ भट्टाले चलिरहेको छ उनीहरूको।
कहाँ त्यस्तो पाइँदै पाइँदैन नि।
अब उनीहरूले साहुहरूले उनीहरूलाई हामी जेल्नु पऱ्यो नि, हाम्रो साहुहरूले पैसा तिरेर निकाल्छु भनेर त डाइरेक्ट भनिसकेपछि त हामीलाई हाम्रो साहुहरूलाई कसले सक्दो र भन्छन् उनीहरू।
हेर नानी, धेरै अप्ठ्यारो छ हामीलाई साह्रै। बिचरा बस्ती छ त्यहाँ भट्टा यहीँ, त्यो भर्खर एउटा चिउनी ढलेर त्यहीँ छ एउटा, यहीँ छ एउटा, यहीँ होइन, यहीँ मात्रै देखाएको छ भट्टा राख्नलाई।
अब त्यस्ता छन्, धम्की दिन्छन्।
जाने नि बस्ती नभएको ठाउँमा विकास गर्नु नि, जहाँ धान गहुँ मकै मान्छेको घरबास भट्टा बसिरहने।
नगरपालिका भनिरहेको छ यत्रो गाउँको समाजको बिचभित्र यस्तो भएर धुलो खाएर अनि भट्टा चलाउने त यो त अलिक धेरै नै उ छ नि, हेर्नेलाई देख्नेलाई नै थाहा छ नि।
यस्तो हरियाली कस्तो समथर मरुभूमि भइसक्यो यो ठाउँ त, मरुभूमि अहिले।
अहिले त यो यस्तो माझ गाउँको बिचमा
साह्रै मर्कामा परेको छ, ल हेरिदिनु पर्यो। ल अब यहाँ कति करोड दिएर किन्ने हो कि डाँडे हाम्रो, हामीलाई विस्थापित गरिदिने हुन् कि राख्ने हुन् कि मार्ने हुन् कि केही
धेरै राम्रो हुन्थ्यो। उहाँले त हेर्ने हो तपाईँको होइन, कति प्रदूषण भएको छ, कतिको
प्रदूषण त बहिनी देखाइहालेँ नि मैले, देखाइनँ तपाईँलाई प्रदूषण। ल हेर्नु त्यहाँ
यो कुरा चाहिँ
उहाँ घनश्याम गिरी, उहाँ त मेरो दाइ नै हो। दाइ भएर के गर्नु, घनश्याम गिरी त मेरो दाइ नै हो, ठुला आमा छोरो। बोल्न सक्ने भए पऱ्यो, बोल्न सक्नु पऱ्यो नि मेयरले। तुइएर जन्मे जस्तो त दाजु नै
सानो बस्ती छ, एक थोरै यिनीहरूलाई दबाउँछु होला खोज्या हो कि होइन, गरेको चाहिँ त्यही हो, गरी पनि सक्यो नि, त्यही हो, त्योभन्दा कति गर्नु यो दुई चार घर छ, अब यिनीहरूलाई दबाउनै सकिन्छ भन्ने खोज्या होला।
हो। मेरै ठुला आमा छोरा हो त्यो घनश्याम गिरी। के को तानेर लिएर मैले दबाउन सकिन्छ
अनि ट्र्याक्टर लगेर घरभित्र हुने
मेरो नाम राधिका। यो हाइटमा यही हाइटको लेभल यो माटो थियो, यो माटो यति यति झिकिसक्यो। यो खोलो हेर्नु, यो पिपलको बोट भएको यो मर्सिनाको खोलो, यो बर्खाको खोलो उहीँ घरै मुनि आउँछ।
बर्खामा यो खोलो हुलिन्छ।
मेरो घर मुनि गएर हेर्नु, त्यहाँ घर त सबै चर्किनै सक्यो।
यस्तो छ हेर्नु, सबैको होइन, यो डाँडाको
यो लेभलमा
यो लेभल हो र त्यो गाउँको यो यहीँ घरकै लेभल थियो, बारी लेभलै थियो, माटै थियो।
घर सबैको चर्केछन्। त्यो घर गर्दाखेरि गाडीको उसले गर्दा उँधोबाट बाटो खनेर डाँडो बनाइदिएको छ पहिरो जानको डर, यताबाट गाडीले गरेको छ, सबैका नै भएको छन् त्यस्ता।
अनि यो इँटाभट्टाको निस्केको त्यो कालो धुवाले हेर्नु बस्न हुँदैन, सिकार।
कति रक्सी खाएर गाडी चलाउने अनि घरभित्र हुल्दिने।
अहिले जथाभावी टाइलरहरू पुरी कुरा गर्दै हिँड्छन्, सेफ्टी ट्याङ्कीहरू, टोइलेटको व्यवस्था केही छैन।
किनार खुल्ला छ, किनारहरू खुल्लै छ, डुब्नु त
जथाभावी खाल्टो खनेर त्यहाँ मान्छे पौडी खेल्दा डुबेर मर्ने, गाई डुब्ने, गाईका बाछा डुब्ने।
कति हेर सबै यिनीहरू त कति गाई बस्तु मान्छे कति डुबेर मरिरहेको छ।
हामीलाई साह्रै समस्या पर्यो।
बच्चाहरू मरिसक्यो डुबेर।
त्यसकारण यो भट्ट बस्न भएन, भट्ट बस्न भएन। घर टाबु हो माथि, धुवाँ धुलो त्यतिकै, सास फेर्न हुँदैन यिनीहरूले टायर रबड बालेरहरू।
हुँदैन,
त्यसकारण अब अरूलाई रोजीरोटी दिई भन्छ नि यिनीहरू, हाम्रो चाहिँ रोजीरोटी खोज्ने नि।
फोहोर मैला त्यत्तिकै दुनियाँ उलाएर फाले हुन्छ।
हाम्रो बास मैले 3 रोपनी खेत बेचेर बनाएको एक तले घर किन त मेरो कति करोड दिनु, डाँडै किन्नु पर्यो उनीहरूले, परेन। यो बोल्यो रे, यो व्रत बोल्यो रे, जसले समस्या परेको छ त्यसले बोल्नु पर्यो नि।
बोल्नु परिहाल्यो नि, बोल्न त गर्नु पऱ्यो, बोल्नु त परिहाल्यो नि, किन नबोल्नु?
यहाँको के रामेछापको मान्छे आएर बोल्छ त यहाँ?
त्यही त, अन्त बाहिर गएर हाम्रोलाई कसले बाहिरकोले हामीलाई उ गर्छ नि, के को बोल्छ त नि?
कता जस्तो पैसा टिप्न आउँछ मर्का परेको छ हामीलाई।
किन नबाल्नु?
बिहान उठेर बाहिर निस्किनु म त भने यो घन्टा बस्यो भने बिहान 6 बजीदेखि सुकुल सडकमा बस्नु त्यही हो।
बाल्छ नि, तार हाल्नु त हो नि। आगो लागेको भएकोमा आगो दिन त हामी त बस्नै पर्ने त बाहिर त बिहान उठ्दाखेरि यस्तो हुन्छ कालो त त्यो
पटक पटक घरभित्र गाडी हुलिसक्यो, ट्र्याक्टर हुलिसक्यो, मेरो त कतिचोटि भत्काइसक्यो पर्खाल त।
के को नि। हाम्रो कौशीतिर त जति हुन्छ लुगा सुकाएको लुगा कालो हुन्छ।
जथाभावी टोयलेट प्रयोग गर्छन् हेर्नु है, अभद्र बोल्छन्, चलाउन नजान्नेहरूले गाडी चलाउँछन्, मान्छेको खुट्टा किलिँदै हिँड्छन्, रक्सी खाएर मान्छे त्यत्तिकै झगडा गर्छन्, रातभरि सुत्न पाइँदैन।
सागसब्जी अब हामीले जति खानु अहिलेसम्म अब उता आगो लागेपछि खाऊँला भनेर फेरि त्यो एकपल्ट जलाएपछि कति महिनासम्म जलाइरहन्छ होइन,
मेरो घर त कतिचोटि चोरी नै भइसक्यो।
आउँछ नि अब।
त्यसकारण हामीले ज्यान धन सबै सुरक्षा, जग्गा सुरक्षा।
सुरक्षा भट्टा।
मर्दै गाडी।
अब नगरपालिकाले
यसै मर्नुपर्छ, त्यसै नै हामी रोग लागेर मर्नु
यो बोली र त्यो बोली भन्ने नै छैन नि। अन्याय पर्ने मान्छे बोल्नु पर्दैन।
बाध्यता अब भएपछि त गर्नै पर्ने,
बाँच्न नसकेपछि मर्ने तयार।
त्यसै नि हामी मर्नु पर्ने, उसै नि मर्नु
हामी यसै मर्ने।
मरिन्छ भनेर डराउने कुरो भएन। भट्टाले हामीले अब भट्टाले हामीलाई धेरै नै
यो माटो झिकेर हेर्नु तपाईँ, यो खोलो नानी, यो सलसली घर मुनि आउँछ, मेरो त पछाडिबाटै बग्छ हेर्नु बर्खामा होइन।
धराला जस्तै छ।
सुन्नु न,
यो हामी इट्टा भट्टामा यहाँ यत्रो कुरा भइरहेको छ होइन, जो दिदीहरूलाई ल्याएर कुरा अनि हाम्रो यहाँ
उद्योग व्यवसायको लिइदिनु न, उद्योग व्यवसाय उहाँको उद्योगको प्रोभाइडर उहाँ हो होइन।
हजुर नमस्ते दाइ।
नमस्ते।
हजुरको नाम चाहिँ?
रामकृष्ण श्रेष्ठ।
यो जुन यो तपाईँ बन्द गरिसक्नु भएको कि
छैन छैन,
अहिले बन्दै छ?
अहिले त अफ सिजन हो, सारा नेपाल अड्डाजी भन्ने बन्द छ।
हजुर। अनि सुन्नु, तपाईँको यहाँको जुन छ नि इट्टा भट्टाले धेरै नै असर गर्यो
भन्ने आउने त्यहाँ हेर्ने, उसलाई त थाहा छँदैछ नि यो छिमेकी भइरहेको नाइकी त्यसले घर हेर्ने मेरो, घर हेर्ने, भित्र हेर्ने नि मेरो घर पछाडि
होइन। अनि त्यसपछि गएर अनि उहाँ अनि उहाँ रिसाइरहनु भएको छ होइन।
रिसाउनु भएको छ भन्ने होइन, सडकमा सुको लाएर बसिन्छ।
हजुर।
अब मजासँग
अनि यस्तो खालको समस्या छ, तपाईँले चाहिँ अब यो यसको विकल्प के खोज्नु भएको छ? हामीले सर्नुपर्छ अथवा चाहिँ नयाँ प्रविधि ल्याएर चाहिँ हामीले हजुर।
होइन भने नानी, म भनौँ, म 7 कक्षा पढ्दा उमा भट्ट बसेँ, उमा भट्टको साथी पनि यहाँ बोलाइदिएँ। अहिले म 54 वर्ष भयो, कति वर्ष बस्यो?
हजुर।
ऊ यो घरमुनि बस्यो 25 वर्ष भयो।
हजुर हजुर।
ऊ माथि बसन्त दाई भन्छ न, उनले भाडा दिए कि साउले बेचे त थाहा छैन, त्यो बस्यो 25 वर्ष भयो। यो दुइटा बस्यो 15 वर्ष भयो।
यो अलि ढिला हो, त्यो ज्योति चाहिँ पहिला बस्यो।
यिनी मेरो आफ्नै छिमेकी ल हेर्नु, यिनी चौखेल गाउँ, उनीहरूलाई सबै थाहा छ। अलिअलि गएर पानी हाल्यो भने यिनीहरूले यो ज्योति भन्ने त टेर्दै नटेर्ने, झन् टेर्दै नटेर्ने।
सुन्नु न, अब यो यसको विकल्प
हो कि होइन? यो खाल्टा मान्छे मऱ्यो हो कि होइन?
शिवरात्रिको दिन
यहाँ ब्याउने
13 वर्षको बच्चा डुबेर
अलिअलि भन्यो भने यिनीहरूको भट्टाले चाहिँ पानी हालिदिन्थ्यो है, झुटो बोल्नुहुन्न, पानी एउटा अनि सिकारुले गाडी ल्याउने, बुढीको खुट्टा कुल्चिँदै हिँड्ने,
साह्रै सास फेर्न सकेन
हजुर।
मन परी झगडा गर्ने, रक्सी खाएर पाँचजना चौरा सुतेर मर्ने।
हजुर।
ल बुझ्यौ, अभद्र बोल्ने।
अनि गाडी चलाउने मेरो घरैभित्र उल्दिने ट्र्याक्टर।
तपाईँहरूले चाहिँ शौचालयको पनि राम्रो व्यवस्था गर्नुपर्ने थियो यहाँ।
थियो होइन, अब विस्थापित, विस्थापित, अब विस्थापित थियो होइन, अब विस्थापित।
अब अन्त गएर गर्नु होला,
होइन,
उहाँको कुरा सुन्नु न।
होइन, हाम्रो त नाता छँदैछ होइन।
अहिले कुरो नगर ए बाबु, यिनी कति
उहाँ चाहिँ मालिक हुनुहुन्छ इट्टा भट्टाको।
छोरो भएको
होइन, उहाँ कुरा गर्नु
यसले गर्छ।
अर्को ठाउँमा खोज्छौँ भनेर
उहाँको कुरा सुन्नु न पहिला।
भट्टा राख्न
उहाँलाई पनि भन्नुहोस् न, के त उहाँलाई बोल्नु।
उहाँले भनेको चाहिँ तपाईँले सुन्नु
विस्थापित हुनलाई समय दिए पनि हो। यो हामीले मात्रै खेदे होइन, माथिदेखि नै अब हटाउनु भनेर आएको होइन, माथिदेखि आएको होइन हो।
भन्नु लाग्यो, उहाँलाई भन्नुहोस् न।
72 सालमा अब भूकम्प गयो, फेरि इँटा चाहियो भनेर केही समय छुट्या पनि हो कि कान्छा, हो कि होइन? हो। अब विस्थापित हुनु पर्यो नि त कान्छा, साह्रै अस्तै
होइन भाउजू, यस्तो कि अब त्यही त कुरा म अब हजुर त सुनिरहेको छु सुनिरहेको कि अब त भाउजूलाई बोल्न पुगेको छैन भने बोलिरहेको छु, म सुनेर बसिरहेको छु।
कस्तो भन्न त भन्छ, कस्तो सुनिरहेको छु, ले, 10 करोड म जान्छु, 10 करोड
होइन, भएन नि,
सुनेर बसिरहेको छु। होइन भने मलाई पनि विचार छ।
एउटा ठाउँ छ, पैसा यो भन्नु।
मेरो भनाइ कस्तो छ भने अब यो भट्टा भाउजूहरूकै सहयोगले हामीले राखेका हो, स्थानीय नै सहयोग दिएर चाहिँ राखेको हो। सरकारले पनि विभिन्न प्रक्रियाहरू पुरा गरेर एउटा लाइसेन्स दिएर होइन व्यवस्थित ढङ्गले चलाएको हो। अब यसमा अब भाउजूहरूलाई यहाँ स्थानीय व्यक्ति दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अलिकति केही पल्युसन चाहिँ भएको हो।
अब विकास गर्दाखेरि विनाश पनि केही प्रतिशत भइहाल्छ। अब यसमा चाहिँ हामी कसरी जानुपर्छ भन्दाखेरि मेरो विचार है, उद्यमीहरूलाई धराशायी नै गरेर होइन, उहाँहरूले पनि करोडौँ रुपियाँ चाहिँ लगानी गरेर एउटा इन्भेस्ट गरेर खाइराख्नु भएको छ।
अनि हाम्रो चाहिँ
होइन भाउजू, पाउनुहोस् न, मेरो कुरा सुन्नुहोस् न। हो, भाउजूको पनि मैले कुरा बुझिसकेँ।
तिम्रो
ठिक छ, कुरा सुन्नुहोस् न, ठिक छ भने हामी हटेर जानु पर्यो जाउँला, तर कस्तो भने नि व्यवसायीले पनि धराशायीमा नपारिकन एउटा अप्सन दिएर होइन, होइन, त्यही कुरा सुन्नुहोस् न, तपाईँले कुरा मेरो पनि कुरा अब हामीले चाहिँ कसरी कुरा बुझ्नुपर्छ भने नि, कुनै पनि काम गर्दाखेरि मैले अब सपोज मैले घर बनाएँ होइन, मैले घर बनाउँदाखेरि मैले झ्याल ढोका राख्न सकेन होइन, झ्याल ढोका राख्न नसक्दाखेरि अब त्यहाँ चाहिँ चोर पस्छ अथवा के अरे लामखुट्टे आउँछ होइन, त्यहाँ चाहिँ लामखुट्टेले टोक्छ भनेर अब हामीले घर भट्काउने कि त्यसमा चाहिँ झ्याल ढोका राख्ने अथवा त्यसलाई चाहिँ मापदण्डमा बसेर हामीले काम गर्ने कुरा यो बुझ्नुपर्छ हामीले।
फेरि बस्नु भने
तर तपाईँहरूको
ए नानी बसिँदैन मापदण्डमा।
होइन,
ल धुवा धुलो त मापदण्ड हुन्छ, यो धुवालाई पातालमा घुसाउला, अनि यो माटो झिकेर चाहिँ कहाँ
हेर्नुहोस् न। हो भने भाउजू, हो भने त्यो मैले भन्छु भने ल अहिले
भने त्यसलाई भत्काइदिने हो।
अहिले हेर्नुहोस् त, अहिले के अहिले भट्टाले चाहिँ पोल्युसन गरिराखेको हो त?
कसले
अहिले भट्टाले धुवा ल्याएर चाहिँ पोल्युसन होइन नि भाउजू।
तिम्रो तिम्रो आँखा छ, यहाँ सुन,
अब हेर्नुहोस् भाउजू, मेरो कुरा सुन्नु न, तपाईँको मात्र हो र
तिम्रो हेर्ने आँखा यो माटो झिकेर के भएको त? यो माटो झिकेर
त्यही त, त्यो त अब तपाईँले चाहिँ त्यतिखेर
यो घर पछाडिको माटो झिकेर के भयो? यहाँबाट कालो मुस्लो फाले के त त्यो?
हो भने त्यतिखेर नयाँ नयाँ प्रविधि आइसक्यो, नयाँ नयाँ टेक्नोलोजी आइसक्यो, त्यसलाई चाहिँ हामी सरकारले दिएको मापदण्डमा बसेर उद्योग सञ्चालन गर्छ दिनु पर्यो नि।
हुँदैन, धेरै वर्ष भयो, तिम्रो मात्रै होइन, यत्रो भट्टा छन्, तिम्रो मात्रै हो त, एउटा हो त, कति छ दुःख दिने भट्टा हेर।
हुन्छ भने
तपाईँहरूले त जे भयो नि भनेमा धुलो उड्यो,
तिमीहरूले त भन्छ धुलो उड्यो।
होइन भाउजू, हेर्नुहोस्, हामी तपाईँ पनि के अरे प्राणी हो, मान्छे हो, हामी पनि मान्छे हौँ होइन, सबैको मुख पेट बाल बच्चा सबैको छ होइन, कसैले पनि एउटा कुनै उद्योग खोलेर कसैले चाहिँ
उद्योग खोली भनेर रोजीरोटी दिई भनेर
अब जाने
होइन, त्यही त तपाईँहरूले पनि खोज्नुहुन्न
अब भएन बाबा,
भनिरहेको छु, तर एकैचोटि गर्दाखेरि गाह्रो हुन्छ उद्यमीहरूलाई पनि होइन, अप्सन दिएर चाहिँ गर्नुपर्छ। 1 वर्ष दिने कि 2 वर्ष दिने कि, ल भन्नुहोस् त तपाईँले कसैले यहाँ चाहिँ यहाँ इन्भेस्ट गरेर
तिम्रो भट्टा बाहेक अप्सन इँटा नपाएर बाहेक अप्सन
अब यहाँ पाइँदैन। अब जति सहनु हामीले सह्यौँ, हाम्रा फोक्सा गलेर सबै खाइ पनि
त्यो त अब आफूले जानेको कुरा गर्छु नि त भाउजू, मैले जान्नै नजानेको काम गरेर मैले
तपाईँहरूले पहिले ठुलो गाडी नछिराउने भन्छ
हेर,
म डुब्नु छ र भनेको।
गाडी चाहिँ किन छिरायो त पहिले? त्यो टिप्पर ल्याएर चाहिँ डङ्ग्रे
होइन, होइन, हो भने भाउजू ठिक छ, माथिबाटै त्यस्तो आदेश आयो भने त हामी पनि त
इन्द्रा बाउ चन्द्रे
सुन्नु न, म तपाईँलाई भनिदिन्छु, सरकारले ल्याएको नियम, सरकारले ल्याएको नियम,
होइन, अब हामी जनताले
सरकारले ल्याएको नियम होइन, वातावरण सम्बन्धी नियम।
भनिदिनु त भाइ।
यो धेरै भएको छैन, 1-2 हप्ता मात्र भयो होइन, यो तपाईँलाई अवश्यले अप्ठ्यारो पार्छ होइन।
इन्डियासम्म उहाँ सबै स्कुल बन्द गरिसके।
कसैले कुनै प्रस्ताव दफा 6 बमोजिम स्वीकृति लिई
सुन्नुहोस्, तपाईँ कानुन भनिरहेको छ उसले, सुन्नु न।
विपरीत हुने गरी कार्यान्वयन गरे तोकेर दफा 18 को उपदफा 1 बमोजिम प्रस्तावका तुरुन्त रोक्न सकिनेछ। तपाईँले पार्नुभएको असर छ नि, त्यसलाई तुरुन्त रोक्नु। अहिलेको नयाँ कानुन है फेरि यो धेरै 2 हप्ता मात्र भयो, यो वातावरण मन्त्रालयले लागू गरेको कानुन हो। तर लागू कहिले
ठिकै छ, यो नियम कानुनले चाहिँ बाँधेर ल्याउँछ भने हट्न त अब हट्छन् होइन, तर सरकारले पनि एउटा उद्यमीहरूलाई धराशायी गरेर
अब नियम कानुनले जनताले पनि बाँध्नुपर्ने बाध्यता भएपछि बाँध्छ। अब अप्सन छैन यहाँभन्दा उता।
यो चाहिँ सरकारले पनि निर्णय गर्नुपर्छ। हामी मिडियाहरूले पनि यसलाई चाहिँ अलिकति अगाडि लानुपर्छ।
अब चाहिँ तपाईँहरूले जिद्दी गर्ने ठाउँै छैन,
एउटा सही सही कुराहरू
अर्को पनि के छ भने उहाँले चाहेको खण्डमा
होइन, होइन, ठिक छ, मैले सुने, यो कुरा पनि सुने, थाहा पाइसकेको भाउजू। तपाईँ पनि नगर्नु न धेरै, हामीहरूलाई पनि बोल्न दिनु न, तपाईँकोमा मात्र मैले कुरा सुनिराख्ने।
100 अपन 100 नै क्रस छ त।
ल, क्रस भए, ल, क्रस भए,
100 अपन 100 इन्टु 100। तिम्रो माछा गाउँमा लैजाऊ त भट्टा, तिम्रो माछा गाउँमा लैजाऊ त, तिम्रो घर तिम्रो घर के हुन्छ?
तपाईँहरूले उठाउँथे। उठको गाडी त चल्न दिँदैन।
कसले भनेर ल्याउँछ यहाँ? अब नि हामीले
धन्न तपाईँहरूले हामीलाई हेपेर मात्रै गरे हो यो।
यो त सरकारले हामीलाई लाइसेन्स दिएर राखिसकेको कुरा भयो
ओहो, सरकारले कति कर, ल
तपाईँहरूले भए दिँदैन,
तर अब
सरकारले उता कर भ्याट देखाउ,
तपाईँहरूले दिँदैन,
ठिक छ भने भाउजू, ठिक छ, माथिबाट जे भएर आउँछ त्यो गरिहाल्छ।
देखाउ। ओ माथिबाट के भएर
माथिबाट त अब आकाशबाट घर्ने मात्रै हो, अन्त छैन।
कानुनको सूत्र जान्ने
अब कानुन अहिलेको त कानुनको कुरै नगर्नु।
दाइ सुन्नु न, जनप्रतिनिधि भन्दा ठुलो कोही हुँदैन के, तपाईँले कुरा बुझ्नुभयो होइन?
मैले भेट्न चाहे पनि केपी शर्मा ओलीलाई नि सक्छु, नेता जति छ सबै छन् नि, म सबैले।
सक्छु के म एक्लै गरेर टाइम लिएर।
तपाईँहरूको पानामा अन्तिम पानामा के लेखा हुन्छ भने पछाडिपट्टि चाहिँ यदि मैले यो भट्टा होइन हजुर यदि भट्टाले चाहिँ असर गर्छ भने होइन,
तपाईँहरूले जति पहिले मान्छेलाई खुवाएर के गरेर गर्न सक्नुभयो गर्नुभयो।
होइन, ठिक छ, ठिक छ,
असर गर्छ भने म चाहिँ स्वतः रूपमा चाहिँ यो भट्टा खारेज गर्छु अथवा चाहिँ यसको विकल्प खोज्छु भनेर तपाईँहरूले सिग्नेचर गरेकै हुन्छ प्रत्येक इट्टा भट्टाले।
कुरा सुन्नुहोस् है।
हजुर, मैले बुझेर उ गरेरै आएको हो, यतिकै यहाँ त आउँदिनँ होइन।
यो सम्बन्धमा सरकारले पनि अथवा
हजुर
अब तपाईँलाई केपी ओली त आउँदैन नि त यहाँ भट्टा उठा भन्नलाई त।
आउँदैन, आउँदैन, थाहा छ मलाई, आउँदैन,
अनि
केपी ओली
तर
यो उडेको घर भाइ बहिनी
विद्या भण्डारीले केपी ओली त आउँदैन तपाईँलाई।
स्थानीय सरकारले पनि
अब आउने हामी नै हो
हजुर हजुर
यदि पोल्युसन सम्बन्धी चाहिँ कुनै कुराहरू चाहिँ
होइन।
जाँदैन, जाँदै जाँदैन।
गरिरहेछ भने त्यसलाई चाहिँ प्रतिवेदन तयार गरेर
यहाँको सरकार हामी नै हो,
हजुर
कुन कुन उद्योगहरूले, कुन कुन संस्थाहरूले पोल्युसन गरिरहेको छ
जनताले उठा भनेर अब
हजुर
त्यसलाई चाहिँ एउटा अनुसन्धान गरेर
दुनियाँ गरेपछि तपाईँ सरले के जान्ने होइन?
हजुर
रेकर्ड राखेर एउटा प्रतिवेदन तयार गरेर यसलाई।
तपाईँहरूका रोल्पाले दिनु, ल्याउनु, के के गर्नुहुन्छ उतै लगाएर गर्नु।